कति व्यस्त हुनुहुन्छ, नेपाल आउनुभएको जानुभएको थाहै पत्तै पाइँदैन, तपाईँलाई फेला पार्नै गाह्रो भयो मलाई।
Supported by.
अलिअलि व्यस्त छु। वर्षमा दुई तिनचोटि नेपाल आउँछु र हाम्रो पात्रो आफ्नो टिमसँग चाहिँ भेट्ने मौका पाउँछु।
बसाइ धेरै चाहिँ अमेरिकामै हुन्छ या नेपालमा बढी हुन्छ?
अमेरिकामा बढी बस्छु। अमेरिकामा प्रायः जसो अमेरिकामा बस्छु, नेपालमा चाहिँ वर्षको दुई तिनचोटि आउँछु र हरेकचोटि बसाइमा 3 हप्ता जस्तो नेपाल बस्छु।
अनि अमेरिकाको अफिसलाई हेड अफिस भन्नुहुन्छ कि नेपालको अफिसलाई हेड अफिस भन्नुहुन्छ तपाईँले?
नेपालको अफिसलाई हेड अफिस भनौँ, किनभने सबै काम यहाँ नेपालबाटै हुन्छ। म युएस हुँदाखेरि चाहिँ नयाँ नयाँ कुरा टेक्नोलोजी के छ त्यो बुझ्न चाहिँ अमेरिकामा बस्ने हो।
ए ओके, कसरी समन्वय हुन्छ, कसरी काम हुन्छ अमेरिकाको अफिस र यहाँको अफिस?
अमेरिकाको अफिसमा म एक्लै छु, त्यस कारण चाहिँ फ्लेक्सिबिलिटी बढी छ र बेसिकली यो टिमसँग कुरा गर्दाखेरि बेलुका बेलुका चाहिँ हामी स्काइपको थ्रुबाट चाहिँ कम्युनिकेट गर्छौँ एभ्री डे जस्तो।
है।
बेसिकली राति राति चाहिँ यहाँ उताको राति चाहिँ यहाँको दिउँसो हुन्छ, त्यो समयमा चाहिँ टिमसँग चाहिँ कुरा गर्छौँ।
अनि तल तराईको बारा जिल्लामा जन्मनु भएको होइन, अनि अहिले चाहिँ संसारभरका नेपालीहरूको औँलामा हाम्रो पात्रो बोकेर हिँडिरहनु भएको छ।
हजुर, खुसी लाग्छ। त्यहाँबाट बारा जिल्लामा जन्मेर पनि अहिले आएर चाहिँ भनौँ सम्पूर्ण नेपालीहरूले प्रयोग गर्ने एउटा एपको संस्थापक हुँदाखेरि चाहिँ गौरव नै फिल हुन्छ।
सोच कसरी आयो, हाम्रो पात्रोको नामाकरण कसरी भयो, त्यसको सुरुवात कसरी भयो, त्यो प्रारम्भिक दिनहरू सम्झन सक्छौँ हामी?
हजुर, 2008मा म युएस पढ्न गएको थिएँ। त्यो बेला जाँदाखेरि चाहिँ त्यो बेला चाहिँ सोसियल मिडिया त्यति पपुलर थिएन र यहाँबाट लग्ने भनेको चाहिँ अरू सबै कुरासहित पात्रो पनि हुन्थ्यो। अनि 2009मा चाहिँ त्यो पात्रोको एक वर्षको अवधि पनि सकियो। त्यसपछि नेपालमा के भइरहेछ, कुन ठुल्ठुलो चाडहरू त थाहा भइहाल्थ्यो, सानोतिनो जस्तै जनै पूर्णिमाहरू, त्यस्ता सानोतिनो चाडहरू चाहिँ थाहा पाउन गाह्रो थियो। अनि त्यो थाहा पाउनको लागि चाहिँ आफ्नै लागि चाहिँ एउटा चाहिँ एप बनाउँ न त, त्यो बेला चाहिँ एप बल्ल बल्ल सुरु भएको थियो। युएसमा पनि एक वर्ष जस्तो मात्रै भएको थियो एप बनाउने प्रचलन आएको, नेपालमा त धेरैलाई थाहा पनि थिएन होला त्यो बेला। र यो एपमै अब हाम्रो नेपालको आफ्नै पात्रो राख्न पाए हुन्थ्यो भन्ने सोच आयो र त्यो बनाए पनि। अनि त्यस साथीहरूलाई देखाएँ, अनि यो पात्रो कस्तो छ भन्दाखेरि उहाँहरूले चाहिँ यो त एकदमै राम्रो छ, यो हामी सबैलाई काम लाग्छ, यो सबै हाम्रो पात्रो हो भनेर चाहिँ भन्नुभयो। त्यहीबाट साथीहरूले नै यसको नामाकरण गरेर चाहिँ हाम्रो पात्रो राखियो।
ओके, त्यो एउटा पात्रो भन्ने बित्तिकै अलिकति एउटा पुस्तकको आकारै हुँदैन थियो, भित्तामा राख्ने क्यालेन्डरसम्म एउटा हुन्थ्यो, नभए पात्रो त पाना पनि यसरी पल्टाउनु पर्थ्यो होइन, त्यो टिपिकल पात्रो हुन्थ्यो।
हजुर
त्यहाँभित्रको भाषा अथवा त्यहाँभित्रको सूत्रहरू बुझ्नलाई त्यति सजिलो होइन, जो कोहीले पात्र हेर्न जान्दैन थियो नि, पात्रो हेर्ने पनि विधि थियो।
हजुर हजुर हजुर
भनेपछि त्यो परम्परागत एउटा पात्रोको रूपलाई तपाईँले एउटा आधुनिक एपमा लानको लागि चाहिँ कति धेरै गाह्रो थियो, कति सजिलो थियो?
हजुर। गाह्रो चाहिँ गाह्रै थियो। जस्तै अब प्रायः जसो सबै ठाउँमा चाहिँ इङ्ग्लिस क्यालेन्डरहरू हुन्छ, त्यसको फर्मुलाजहरू पनि सजिलै पाइन्छ, तर नेपालीमा चाहिँ एकदमै गाह्रो भएको थियो। त्यसको लागि चाहिँ यहाँको अरू ज्योतिषीहरूसँग पनि मैले चाहिँ सम्पर्क गरेर उहाँहरूको चाहिँ आइडियाजहरू लिएँ। त्यो सबैसँगसँग चाहिँ मिलेर नै त्यो सम्भव भयो, नत्र गाह्रो चाहिँ गाह्रो नै हो। त्योभन्दा अगाडि पनि अरू अरू पात्र जस्तै वेबसाइटमा पात्रहरू थियो, तर मोबाइलको एपमा चाहिँ जुन आफूसँग सधैँ होस् त्यस्तो किसिमको थिएन। र त्यसै गरी पहिला भएका कामहरू के के भएका थिए नेपाली क्यालेन्डरमा र त्यो सबै कुरा अध्ययन गरेर चाहिँ बनाउन सजिलो भयो। धेरै दिन त मैले यो सूर्य र चन्द्र कसरी मुभ हुन्छ त्यस्तो कुराहरू पनि अध्ययन गर्नु परेको थियो, चन्द्रग्रहण कसरी लाग्छ त्यो सबै कुराहरू अध्ययन गर्नु परेको थियो। तर त्यो सबै कुरा अध्ययन गरेर चाहिँ बनाउनु चाहिँ सजिलो नै भयो।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।